के भयो त्यस्तो?
कच परेको छ, नेसनल होइन इन्टरनेसनल कच हो,
इन्टरनेसनल हो?
इन्टरनेसनल कच परिरहेको छ।
हामी पनि इन्टरनेसनलकै बोर्डरमा छौँ भन न, कहाँतिर हो?
पठाऊ मान्छेहरू जति पठाउन सक्छौ, वीरगन्जबाट ठाउँको ठाउँ आउनु पऱ्यो।
कोसँग कच पर्यो?
कलैयाको केटाहरू सबै लिएर।
कलैया?
अँ
ए त्यहाँको त काँचै खाइदिन्छ हौ कलैयाको त।
ए ल ल ल, रेडी भएर बस है।
I'm always ready.
ल सबजना ल राखेँ।
खालि भन न।
सुदूरपश्चिमतिर पनि लगाउँ कि के हो फोन? होइन होस्, त्यता त अब गाह्रै छ। के गर्नु के गर्नु, कहाँ गयो? बोलाऊ बोलाऊ, रेडी छु म। प्लानिङ गरेर आएको भए पनि हामीले त त्यस्तो केही पनि छैन होइन, प्लानिङ गरेर आएको भए भने पनि, जे गरेर आएको भए पनि बुझेनौ, रेडी। डर केस आगे एकमा हान्न हानौँ।
ल दाइ आइसक्नु।
को
अँ ल।
बल्ल आउनुभयो,
यहाँ दाइले यिनी हो, यही हो, यहाँ आउनुहुन्छ कि दाइ अगस्तदेखि यहाँ दाइले यिनी हो, यही।
बल्ल आउनुभयो।
अँ
मैले तपाईँलाई कति जोइन गर्नु खोजेँ, आज बल्ल इच्छा पुरा भयो।
ठिक छ Tullu मेरो भाइ, टुल्लु मेरो भाइ,
Thank you so much.
हजुर दाइ।
त एकछिन नुहाएर आइज, म यो भाइसँग बोल्दै गर्छु है।
ल ल ल।
ल अरे यो आइडीबाट बाहिर निस्के भनेको मेरो भाइ, आइडीबाट बाहिर निस्के, म एकछिन भाइसँग बोल्दै गर्छु। अल्लाह कहाँ बोल्नु बाबु?
सुन्नु न, हजुरले मलाई फलो ब्याक गर्नु, अनि त्यसपछि म तपाईँ झर्नु, म पनि झर्छु, अनि फेरि जोइन गर्नु मिल्छ सर।
ल ल आऊ आऊ मेरो भाइ आऊ,
पहिला फलो ब्याक गर्नु न, फलो ब्याक।
गरिसकेँ मेरो भाइ, आऊ गरिसकेँ, आऊ गरिसकेँ, आऊ आऊ
ल झर्नु झर्नु, म यस्तो खुसी छु।
आऊ आऊ आऊ, मैले गरिसकेँ। अब chat so blessed, you know, I'm so blessed. लाइफमा एकदमै ब्लेस्ड छु कि मसँग मेरो यस्तो कुल ग्याङ छ, यस्तो माया गर्ने मान्छे छ। I'm so blessed for this chat, right? अनि मलाई हेरेर मान्छेहरू म खुसी छु ह्यान त्यान भनिसकेपछि झन् मन खुसी हुन्छ। म बाहिरतिर यस्तो लफङ्गा टाइप्स होला कि, तर माया छ है सबैलाई। के नराम्रो लाग्छ होला, मैले कहिले के भन्छु होला, कहिले के गर्छु होला, मैले भनेको चाहिँ कहिले पनि नराम्रो नमान्नु होला है। म पनि मान्दिनँ त्यसरी हजुरहरूले गर्नुभयो भने। सो तर एक पख त, तर एक यो विशाल श्रेष्ठ भन्ने भाइसँग चाहिँ म्याच लगाउँछु, सपोर्ट गरिदिनु होला उतापट्टि। ओके च्याट, खुसी बनाइदिनु होला त्यो भाइलाई, ल खुसी बनाइदिनु होला त्यो भाइलाई।
सर, मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको है। म चाहिँ हजुरलाई थोरै मेरो के अरे इन्टरभ्यू दिन्छु। म दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर म 28 वर्ष भएँ, मेरो जन्मजातै यस्तो हो। मैले तपाईँलाई कतिचोटि जोइन हुन खोजेको थिएँ क्या, लगभग 3 महिना भयो क्या। अब अनि यस्तो भयो क्या, मेरो घर चाहिँ धादिङ हो, म अहिले हिँड्न पनि सक्दिनँ, अनि अहिले चाहिँ उभिएर हिँड्छु, धेरै जस्तो चाहिँ व्हिलचेयरमा हिँड्छु क्या म। अनि त्यसपछि तपाईँले थुप्रैजना के अरे हामी जस्तो व्यक्तिहरूसँग चाहिँ माया गर्नुहुन्छ क्या। सबभन्दा ठुलो चाहिँ के अरे तपाईँसँग बोल्नु अनि तपाईँसँग मनको कुरा सेयर गर्नु मन लागेको भएर मैले 4 महिना कुरेँ, 4 महिना। तर मैले त तपाईँको त्यो फ्रेन्डहरूलाई पनि मैले कति भनेको, तर कसैले पनि सुन्नु भएन क्या। अनि उहाँलाई चाहिँ उहाँले पनि मलाई इग्नोर गर्नुभएको थियो। मैले बल्ल बल्ल फकाएर रोएर अनि यो उहाँले कुरा सुनिदिनु भयो, अनि बल्ल बल्ल अनि यति धेरै खुसी छु कि।
ठिक छ,
अनि मलाई चाहिँ यस्तो लाग्छ कि सर, मान्छे अपाङ्ग भएपछि चाहिँ अलिकति मान्छेहरूले चाहिँ कुरा सुन्न मान्दैन, अलि इग्नोर गर्छ, त्यो कुरामा चाहिँ एकदम दुःख लाग्छ क्या सर। अनि तपाईँसँग चाहिँ पहिल्यैदेखि मलाई जोइन हुनु मन थियो क्या, अनि आज इच्छा पुरा भयो। I'm so happy छु है, thank God. अनि यो असोजमा मेरो 9 गते पनि मेरो बर्थडे थियो क्या, त्यतिखेर नि कतिचोटि ट्राई गरेँ अनि सबैजनाले इग्नोर गर्नुभयो क्या मलाई। अनि इग्नोर गर्नुभयो। सबभन्दा ठुलो चाहिँ के हो भने हजुरको लाइफमा 15-20 हजार 30 हजारसम्म मान्छे हुन्छ, त्यही भएर जोइन हुनु निकै गाह्रो हुन्छ क्या। तर तपाईँको फ्रेन्डहरूको थ्रुबाट जोइन हुनु सक्यो भने त एकदम सजिलो हुन्छ नि त। त्यही भएर सबैजनाले भनेको मलाई कति इग्नोर गर्नुभयो क्या। अझ अहिले भर्खर
ठिक छ, ठिक छ, होइन, it's okay, it's okay, it's okay. म पनि कहिले पनि म त्यसरी मलाई सर नभन्नु होला होइन फर्स्टमा त, किनकि म तपाईँको भाइ नै होला, म उमेरमा सानै छु होला, म भाइ नै होला होइन, मलाई सर नभन्नु। म यहाँ टिकटकमा आएको हो, म नर्मल हो, नर्मल मान्छे हो, बुझ्नु भएन, म हजुरलाई जस्तै हो, त्यसैले सर नभन्नुहोस्, मलाई रेस्पेक्ट गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर मलाई भाइ भनेर बोलाउँदा हुन्छ है, मलाई भाइ भनेर बोलाउँदा हुन्छ।
हुन्छ हुन्छ। तर आज म यति खुसी छु कि, यति खुसी छु कि मलाई पनि हिजो भर्खर जोइन गराइदिनु भएको भाइले चाहिँ के अरे अपाङ्ग होइन होला, अपाङ्ग होइन होला त, के अरे पैसाको लागि चाहिँ यस्तो गर्न लाग्यो होला भन्यो कि
तर कसले भन्यो, कसले?
ऊ त्यो के अरे भर्खर जोइन भएको थियो नि, त्यो भाइले भनेको थियो। अनि मैले म साँच्चीकै अपाङ्ग हो नभए त मेरो भिडियो हेर्नु।
एकछिन पर्ख्नु, एकैछिन पर्ख्नु, एकैछिन पर्ख्नु। त्यो भाइलाई छ नि, त्यो जो अघि भर्खर जोइन भएको भाइ थियो नि, त्यो भाइको म हड्डी फुत्काउँछु, रोक्नु एक दिन, बुझ्नु भएन? यस्तो हान्छु नि त्यसलाई, यस्तो हान्छु मैले, रोक्नु न।
अनि त्यसपछि म साँच्चीकै मेरो भिडियो हेर्नु, अनि त्यसपछि मेरो भिडियो हेर्नु, अनि त्यसपछि म त्यो भन्नु म कुनै पैसाको लागि गरेको होइन, बरु म अपाङ्ग भए पनि तपाईँलाई दिन्छु पैसा, तपाईँको एक रुपियाँ पनि चाहिँदैन, मलाई गुलबोयसँग जोइन हुनु होला मात्रै तपाईँसँग मैले हात जोडेको हो भनेर बिन्ती गरेपछि एक घन्टापछि मात्रै मैले जोइन गरेको कि।
ठिक छ, ठिक छ, it's okay, it's okay. बिस्तारै बिस्तारै रेस्ट गर्नु, बिस्तारै बोल्नु, बिस्तारै। ओके, I love you, एकदम माया छ मेरो साइडबाट, म सानो भाइ नै होला हजुरको है, तर I love you so much, I love you.
हजुर हुन्छ।
कसैले पनि त्यस्तो भन्यो भने, कसैले पनि लाइभमा आएर कसैले पनि त्यस्तो गरेर लेख्यो यताउति भन्यो भने मलाई भन्नु होला है, कोही लाइभमा जोइन भएर तपाईँलाई त्यस्तो गर्नु थाल्यो यताउति नराम्रो भन्यो भने है, मलाई भन्नु होला।
म।